Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले सार्थक शिक्षा कार्यक्रम मार्फत शिक्षाका विविध आयामहरूको विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी खास गरी अहिले चिकित्सा शिक्षा आयोगले मेडिकल एन्ट्रान्स एक्जामको परीक्षाफल सार्वजनिक गरेको छ र यही परिप्रेक्ष्यमा यस सन्दर्भमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ र खास गरी यो चिकित्सा शिक्षा सन्दर्भमा हामी केन्द्रित रहनेछौँ। र आजको एपिसोडमा हामीसँग हुनुहुन्छ स्वास्थ्य विश्लेषक, चिकित्सा शिक्षाका जानकार डाक्टर सुवास प्याकुरेल। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अनि यहाँको अहिले व्यस्तता कस्तो छ?
म चाहिँ चिकित्सक भएर पनि एकदमै दैनिक बिरामीको जाँचपट्टि, उपचारपट्टि भन्दा पनि अलिकति स्वास्थ्य क्षेत्रमा नवीनता, हेल्थ केयरको इनोभेसन, नेपालको पोलिसी थप्नुपर्ने विषय त्यता बढी केन्द्रित रहन्छु र त्यसैको सेरोफेरोमा काम गर्दैछु र डिफ्रेन्ट हेल्थका यो सफ्टवेयरहरू, आइटीका प्रोडक्ट जसले धेरै कुरा मिलाउँछ त्यसलाई चाहिँ अगाडि ल्याउनमा त्यता तल्लीन छु।
अब यहाँ यो खास गरी चिकित्सा शिक्षाको प्रवेश परीक्षासँग पनि नजिकबाट जोडिएको व्यक्तित्व, सबै एमबिबिएस पढ्ने, एमडी पढ्ने विद्यार्थीहरूले पनि यहाँलाई व्यक्तिगत रूपमा चिन्दछन्, धेरैको गुरु पनि हुनुहुन्छ। अब अहिले यो समग्रमा हेर्दाखेरिमा नेपालको चिकित्सा शिक्षा, मेडिकल एजुकेसनलाई यहाँले कसरी हेर्नु भएको छ?
मेडिकल एजुकेसन जस्तो म चाहिँ अब नेपालको एउटै मात्र मेडिकल कलेज भएको बखतमा हेल्थ असिस्टेन्टबाट एमबिबिएस पढेँ, चिकित्सा शिक्षा शास्त्र अध्ययन संस्थान, इन्स्टिच्युट अफ मेडिसिन, बिपिकेआइएचएस भर्खरै खोलेको थियो, त्यो अवस्थामा पढेको हो।
त्यति बेला आइओएम मात्रै थियो,
त्यतिखेर चाहिँ चिकित्सा शिक्षा भनेको असाध्यै क्वालिटी डिमान्ड गर्ने, टफ भनेरै बुझिन्थ्यो, जुन आज पर्यन्त छ, नभएको होइन। त्यतिखेर चाहिँ त्यसलाई म सोचेर म त्यता लाग्छु भन्दाखेरि पनि पाउने अवस्था कम थियो। आज सोचेको जतिले चाहिँ पाउने अवस्था बढेको छ, सङ्ख्या र सम्भावना बढेको छ। तर अब यसमा गुणस्तर भनेको चाहिँ अलिक तुलनात्मक विषय भएको हुनाले अब ठ्याक्कै कमेन्ट गर्न पनि सकिँदैन। त्यसमा चाहिँ एकपटक नेपालले मूल्याङ्कन गर्नुपर्ने अवस्था चाहिँ छ। तर सङ्ख्या 25वटा त मेडिकल कलेज नै छन्, सरकारी तवरमा छ, निजी तवरमा छ, होइन?
होइन, सङ्ख्या
सम्भावना पनि बढाएको छ र पढ्न पाउने विषय एकदमै एमबिबिएस, एमडी भनेर क्लिनिकल सब्जेक्ट मात्रै नभएर अलाइड कोर्सेसहरू त्योसँग सम्बन्धित बिरामी जाँच्नलाई चाहिने, त्यसमा त ठुलो इकोसिस्टम हुन्छ, धेरै विधाहरू हुन्छन्, सहायक विधाहरू हुन्छन्, त्यतातिरको लागि पनि सम्भावना खोलेको छ।
भन्नाले मेडिकल भयो, प्यारामेडिकल भन्छौँ हामी, नर्सिङ
एलाइड कोर्स भन्न रुचाउँछु म चाहिँ, जस्तो नर्सिङ भयो, त्यस्तै अब ल्याबोरेटरीको भयो, अप्टोमेट्रीको भयो, पब्लिक हेल्थ भयो। अब अहिले त इभन भनौँ न मेडिकल एजुकेसन कमिसन जुन चिकित्सा शिक्षा आयोग छ, उच्च स्तरीय एकदमै बलियो संयन्त्र छ प्रधानमन्त्रीकै नेतृत्वमा, त्यसले मात्रै नभेट्ने तर यतैतिर एसोसिएटेड भएर काम गर्ने health care management, biomedical engineering भन्नुहोस्, भर्खरै अब हेल्थ इन्फर्मेटिक्सको पनि उदय भएको छ नेपालमा, यो पनि सम्भावना चाहिँ बढाएको छ। त्यसकारण दायरा फराकिलो हुँदैछ। अब गुणस्तर बलियो हुन चाहिँ मेडिकल एजुकेसनको गुणस्तर भनेको स्वास्थ्य सेवाको गुणस्तरसँग प्रत्यक्ष जोडिने विषय हो। किन शिक्षक कस्तो, रिसर्चको फेसिलिटी कस्तो मात्रै रहँदैन, बिरामीलाई कसरी जाँचिएको छ, कुन प्रोटोकल मिलाएर जाँचिएको छ, त्यो नै सिक्ने हुन्छ।
यसमा प्रिभेन्टिभको पार्टलाई पनि त हेर्नु पर्ला।
किताबबाट मात्रै हुन्छ, थुप्रै पक्ष र आयामहरू हुन्छन्। त्यसमा चाहिँ अब अलिकति नेपालले अब ठुलो संयन्त्र बनेको छ, अब सम्भावना अझै बढाउला, गुणस्तरमा पनि काम गर्ला भन्ने आशा पनि छ।
अब डाक्टर साहबले यो चिकित्सा शिक्षा आयोग, जसलाई हामीले मेडिकल एजुकेसन कमिसन भन्छौँ, प्रधानमन्त्रीकै नेतृत्वमा होइन यो गठन गरिएको छ केही वर्ष अगाडि। तर यो चिकित्सा शिक्षा आयोगले यो मेडिकल इन्ट्रान्स एक्जामिनेसन लिने भन्दा बाहेक, यसको इन्ट्रान्स एक्जाम लिने भन्दा बाहेकका अन्य गतिविधिहरू गरेको त देखिँदैन।
यस्तो हुन्छ, कुनै पनि कुराको चाहिँ फ्रन्ट इन्ड र ब्याक एन्ड त हुन्छ नै। जस्तो यही हाम्रो टक सोको पनि एउटा बाहिर देखिने विषय हुन्छ, अर्को भित्रको तयारीहरू हुन्छ। भनेको जस्तै त्यहाँ त अब चारवटा छुट्टा छुट्टै विभागै बनाएर, निर्देशनालय नै बनाएर काम गर्ने गरेर त्यसको चाहिँ नि परिकल्पना हो, त्यही अनुसारको अर्ग्यानोग्राम र त्यसको संरचना पनि छ। तर बाहिर हेर्दा त अब विद्यार्थीतर्फ त उसले त इन्ट्रान्स लिने नै देखिने हो होइन। र अब फेरि कलेजको इन्डबाट कलेजले चाहिँ रेगुलेसन गरेको पार्ट मात्रै देख्ने भयो होइन। र प्रडक्ट निस्किसकेपछि त्यसको गुणस्तर चाहिँ स्वास्थ्य क्षेत्रले नै मात्रै पहिचान गर्न, डायग्नोसिस गर्न सक्ने भयो भनेपछि अहिले विद्यार्थी र अभिभावकको आँखामा चाहिँ त्यो आयाम मात्रै देखिएको हो।
यसमा दुईटा कुरा मैले यहाँसँग के जोड्न चाहन्छु भने, यो चिकित्सा शिक्षा आयोगको स्थापना भए पश्चात सिटिभिटी अन्तर्गतका, यहाँ आफै पनि पहिला हेल्थ एसिस्टेन्टबाट एमबिबिएस पढ्नुभयो होइन, एचए पढाउने धेरै कलेजहरू थिए, त्यस्तै अरू चाहिँ नि हेल्थका कोर्सेसहरू पनि सिटिभिटीबाट, नर्सिङकै पनि धेरै कलेजहरू थिए। यो मेडिकल एजुकेसन कमिसन एक्जिस्टेन्समा आएपछि ती कलेजहरू त धेरै बन्द भयो नि त।
यस्तो छ, अब यसलाई विश्लेषण गर्दा चाहिँ म नेपालको मेडिकल एजुकेसनलाई चिकित्सा शिक्षा आयोगभन्दा पहिलाको एरा र त्यो पश्चातको एरामा नै विभक्त गरिने गरेर नै छ। परिदृश्य एकदमै क्रिस्टल क्लियर फरक छ। अब मेडिकल एजुकेसन कमिसन भनिसकेपछि मेडिकल एजुकेसनको जुनसुकै तहको पनि उसैले नियम त हेर्नु त पर्छ, त्यसको त्यो ऐन बनेरै त्यो त विधेयक पारित
तर पहिला चलिआएकालाई पनि त एउटा मार्ग प्रशस्त गराउनु पर्थ्यो नि त, त्यहाँ पनि ठुलो लगानी थियो होइन, धेरै विद्यार्थीहरू उत्पादित भइसकेका थिए, मार्केटमा प्लेसमेन्ट भइसकेको थियो, यो पक्षलाई हेर्नु पर्दैन?
हो। होइन, अवश्य पर्छ, तर त्यसमा चाहिँ एउटा जहिले पनि ह्यान्डओभर टेकओभर भन्ने कहिले ट्रान्जिसन त यो देशको परिप्रेक्ष्यमा पनि हुन्छ, व्यक्ति परिवारको परिप्रेक्ष्यमा पनि हुन्छ, त्यो ट्रान्जिसन चाहिँ त मिलाउनै पर्छ। अब यदि अधिकार विवाद हो भने पनि त्यसको सबभन्दा राम्रो उपचार भनेको त डायलग नै होला, वा भएन भने पनि अदालतले व्याख्या गरेर प्रष्ट त पार्ला। त्यो एउटा कुरा भयो। संसारमा जुनसुकै कुरामा पनि जसरी तीन तहको सरकारको पनि काम गराइमा ग्याप र ओभरल्याप हुनु नहुने पो हो त। त्यो डेलिभर गर्नुपर्ने कुरा सिटिभिटीले गरेको छ, त्यसलाई मेडिकल एजुकेसन कमिसनले छुन्न भने उहाँहरूले त्यसलाई चाहिँ नि निर्क्योल त गर्नु पर्यो। त्यसमा कन्फ्युजनमा त बस्नु हुँदैन। तर कसले लिने भन्ने कुरामा हामीले यहाँ चर्चा गरिराख्नु परेन, त्यो राज्यको विषय भयो। तर जसले लिए पनि त्यसमा डुप्लिकेसन हुने र ग्याप हुने काम चाहिँ गर्नु भएन, त्यसलाई असर गर्ने गरेर चाहिँ गर्नु हुँदैन।
चिकित्सा शिक्षा चिकित्सा शिक्षा आयोगको चाहिँ पर्फर्मेन्समा ठुलो प्रश्नवाचक चिन्ह त लाग्यो नि। जस्तो यसपटक पनि यसले लिएको प्रवेश परीक्षा विद्यार्थीले सोचे अनुसार, अभिभावकको अपेक्षा अनुसार बाहिर आउन त सकेन नि, निकै विवादित रह्यो नि त,
विवादित त भयो, यो चाहिँ मैले साह्रै ठुलो दुर्भाग्यकै रूपमा लिन्छु। किनभने म त्यहाँ चिकित्सा शास्त्र अध्ययन संस्थानको इन्ट्रान्स एक्जामलाई सम्झन्छु कि अब कसरी लिइन्छ त कहिले पनि व्यक्त गर्ने विषय हुँदैन। तर त्यो के भनिन्थ्यो भने एक हप्ताको लागि इन्ट्रान्स हुने 3 दिन पहिलादेखि 3 दिन रिजल्ट नहुँदासम्म त्यहाँको टेलिफोन कनेक्सन पनि छुटाएर त्यहाँ भित्र बसेर काम हुन्थ्यो। हेर्नुहोस् है, डार्क रुम भन्ने बनाइन्थ्यो, कति गोप्य तवरले काम हुन्थ्यो। अब यता शिक्षा मन्त्रालयले लिने भन्नुहोस् वा एम्बेसीहरूले लिने भन्नुहोस् होइन, त्यो कुनै पनि इन्ट्रान्समा एकदम यसरी दाग लागेको अनि 3000 चाहिँ विद्यार्थीको रिजल्ट के हो के हो भन्ने यो त एकदमै ठुलो दुर्भाग्य नै हो।
गोलमालै भयो।
हेर्नुहोस्, यसलाई मेडिकल एजुकेसन कमिसनले साह्रै सिरियसली लिनुपर्छ। यसमा चाहिँ नि राज्यले नि गम्भीरताका साथ लिनुपर्छ, अध्यक्ष स्वयंले जिम्मेवारी लिनुपर्छ, उपाध्यक्षले त लिनु पर्यो पर्यो भन्छु। र अब आइन्दा यस्तै भयो भने त नेपालको मेडिकल एजुकेसन त फेरि कुन दिशातिर जान्छ त्यो।
त्यो त तपाईँको डाउनफलतिर जान्छ। अब विश्वास कसरी लिने त?
विश्वसनीयता पनि गुम्यो र एउटा सानो एजबाटै विद्यार्थीले म डक्टर बन्न चाहन्छु भन्ने जुन सपना देखेर उनीहरूको अहोरात्रको चाहिँ नि भनौँ न लगानी, समयको लगानी, पैसाको लगानी, यो त सबै कुरा चकनाचुर भयो नि त।
साथी साथीको झगडा परेछ भने मैले मेरो छोरीकै साथीहरूबाट सुने, उसले कम पढेरै पनि आयो भन्ने, म यति पढाएको थिएँ मेरो मोडल एक्जाममा आफ्नो पर्फर्मेन्स त फेरि इन्टरनल त उसले पनि आफ्नो स्वमूल्याङ्कन त गरे हुन्छ नि, उसलाई लाग्दै थियो मेरो त कम्तीमा यति आउनुपर्ने थियो, 100 समथिङ आउनुपर्ने थियो, आएन भनेपछि अब त्यहीँबाट क्वेसन सुरु भयो क्या।
यसमा कन्सल्टेसन गरेन मेडिकल एजुकेसन कमिसनले। जस्तो पहिला यसको एक्जाम, इन्ट्रान्स एक्जाम त धेरै संस्थाले छुट्टा छुट्टै लेख्थे। पाटन एकाडेमी अफ हेल्थ साइन्सको छुट्टै हुन्थ्यो होइन, बिपिकेएचएसको छुट्टै हुन्थ्यो, एमओईले छुट्टै लेख्थ्यो, अनि त्यसै गरी आइओएमको त आफ्नो छुट्टै परीक्षा हुन्थ्यो। अब अहिले एकीकृत परीक्षा प्रणाली ल्याइसकेपछि यसले त्यो पहिला जुन अनुभव हासिल गरेको एक्जामको चाहिँ नि अनुभव हासिल गरेको संस्था र व्यक्तिहरूसँग कन्सल्टेसन गर्न चुक्यो कि भन्ने लाग्दैन यहाँलाई?
हो, अब नेपालीहरूको क्षमता प्रदर्शित भएको केही सेक्टरमध्ये तपाईँको मेडिकल एजुकेसन, यसको चाहिँ नि विकास क्रम र यसको विश्वसनीयता पनि हो नै। किनभने यहीँ पढेको डक्टरहरू बाहिर जाँदाको पर्फर्मेन्स हेर्नुहोस् न, होइन? यहीँ पढेकोले होला गुणस्तर पहिलाको हेरिकन के एउटा तुलना होला, तर अरू देशको हेरिकन आज पर्यन्त नेपालको राम्रो नै मानिन्छ कि। भनेपछि त्यो स्टेटस बोकेकोमा त प्रहार हुने, विश्वसनीयतामा चाहिँ आँच आउने काम त यो प्रवेशबाटै भयो नि। इन्ट्रान्स र एक्जिट भनेको मेडिकल एजुकेसनका दुईटा पिल्लरहरू हुन्, त्यसलाई एकदमै कडा नै राखिनुपर्छ, तब मात्र त्यसको प्रोसेसिङ चाहिँ नि चाहिने जस्तो भएर निस्किन्छ भनिन्छ। हेर्नुहोस्, सो इन्ट्रान्समै यो भएपछि त यसलाई त सच्याउनुपर्छ। यो सच्याएर मात्र पनि हुँदैन, यो पनिसेबल छ।
एकछिन हामी छोटो विश्रामपछि फेरि हाम्रो कुराकानी जारी राख्नेछौँ। विश्रामपछि म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब यो मेडिकल एन्ट्रान्स एक्जामको विषयमा धेरै विद्यार्थीहरू, साइन्स पढ्ने विद्यार्थीहरू, खास गरी बायोलोजीका विद्यार्थीहरू म मेडिकल फिल्डमा जान्छु, त्यो मेडिकल होला, एमबिबिएस होला, बिडिएस होला, प्यारामेडिकलका विभिन्न विषयहरू होलान् र त्यसै गरी नर्सिङका होलान्। यो ठुलो सङ्ख्या छ यतापट्टि आउने। अब यो विद्यार्थीहरूलाई चाहिँ नि एन्ट्रान्सको तयारीका सन्दर्भमा डाक्टर साहब आफै पनि त्यसमा प्रत्यक्ष संलग्न भएको हुँदाखेरिमा यो सन्दर्भमा उनीहरूलाई के भन्नुहुन्छ?
म चाहिँ अभिभावक र विद्यार्थी र इभन कलेज भनौँ न, विद्यालय परिवारलाई पनि के भन्न चाहन्छु संयुक्त रूपमा भने, हो मेडिकल सेक्टरमा जबसम्म मानव जीवन रहन्छ रोग हुँदैन भन्ने परिकल्पना गर्न सकिँदैन। भनेपछि यसको चाहिँ नि स्कोपको कुरा गर्नै परेन, तर सँगसँगै स्कोप भनेर स्वतः छ भन्ने बुझ्नु हुँदैन। मैले धेरै पटक भनेको छु, scope has to be scooped, आफूले निकाल्ने व्यक्तिगत चरित्रमा पनि आधारित हुन्छ। सो स्कोप नभएको होइन, छ, स्वागतै गर्छौँ। तर धेरैको के देखियो भन्दा डक्टर भएपछि वा नर्स भएपछि वा फार्मेसी पढेपछि त स्वतः चाहिँ त्यो एकदमै स्कोपको बगावमा बगिन्छ, मेहनतै चाहिँदैन, दुःख हुँदैन, सङ्घर्ष हुँदैन, सजिलो जीवन छ भन्ने चाहिँ बुझ्नु हुँदैन। यो चाहिँ म प्रष्ट यहाँनिर सन्देश दिन पनि चाहन्छु। यदि म 24/7 खट्न तयार छैन, नाइट ड्युटी गर्न तयार छैन, मैले त पैसा तिरेको 10 to 5 जब भनेर खोजी गरिन्छ भने त्यो एक्स्ट्रा नमस्ते चाहिँ आउँदैन। किन डक्टरलाई चाहिँ नि फी बुझाइकन एक्स्ट्रा नमस्ते गरेर धन्यवाद दिएर सबै चिज सुम्पिने, त्यहाँनिर त केही आधार छ नि त, त्यही भएर हो। सो मेडिकल सेक्टर चाहिँ अलिकति सङ्घर्षको एक्स्ट्रा इफोर्ट पे गर्नुपर्ने र कम्फोर्ट जोन ब्रेक गर्नुपर्ने सेक्टर हो भन्ने बुझ्नु पर्यो। तर यसमा आइसकेपछिको प्रेस्टिज, त्यसपछिको एउटा आफ्नो चाहिँ नि सेल्फ सेटिस्फ्याक्सन, आत्मसन्तुष्टि, त्यो आनन्दी त्यसलाई हेरेर चाहिँ स्कोप छ भनेर निर्धारित गर्नुपर्छ। र आउन चाहनेलाई नसक्ने भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, यदि मैले सकेको छु, धेरैले सकेका छन् भने अब आउनेले पनि सक्छन्, तर आउने बेलादेखि नै यसमा एक्स्ट्रा चाहिँ इफोर्ट चाहिँ चाहिन्छ, त्यो भन्न चाहन्छु।
तर हाम्रो समाजमा चाहिँ यो विषय पढ्न गाह्रो छ, लगानीको हिसाबले पनि धेरै महँगो छ र मेहनतको हिसाबले पनि धेरै मेहनत गर्नुपर्छ भनेर विद्यार्थीहरूलाई सुरुमै तर्साउने गरिया छ नि। यो पक्ष,
मेहनत एक्स्ट्रा पर्छ भन्न चाहिँ हामीले खुलेरै भनिदिनु पर्छ, तर त्यसको अर्थ नसक्ने भन्ने त कुरै भएन।
यो क्षेत्र पनि संवेदनशील छ,
संवेदनशील पनि छ, सहज नभएको नै क्षेत्र हो। अलि त्यसमा चाहिँ बढी नै क्वालिटीको कुरा आउँछ, ध्यान दिनुपर्ने कुरा आउँछ, जिम्मेवारीको कुरा आउँछ, इथिक्सको कुरा आउँछ, जो प्रत्यक्ष जोडिन्छ।
जीवनसँग प्रत्यक्ष जोडिएको।
तर त्यसमा प्रवेश गर्ने, त्यसलाई आत्मसात गर्ने र त्यसमा चाहिँ अगाडि बढ्ने भन्ने, नसक्ने भन्ने, एलिजिबिलिटी मिट गर्ने जुनसुकै विद्यार्थीले पनि केही कुरा मिलाउनु पर्छ। हेर्नुहोस्, जस्तो मैले धेरै विद्यार्थीलाई भनेको छु, 3वटा कनको फर्मुला दिएको यो 25औँ वर्ष भयो होला। कन्टेन्ट, त्यस्तै गरेर कन्फिडेन्स र consultation is equal to congratulations भन्छु क्या। अब कन्टेन्टमा पनि त्यसलाई बुझेर पढ्नुपर्छ। तपाईँलाई यत्तिकै मल्टिपल चोइस क्वेसन्सले टेस्ट गरेको होइन नि। एमसिक्युजले चाहिँ झट्ट हेर्दा त त्यहाँ एन्सरै आउट हुने भएपछि दङ्ग पर्छन्, एन्सरै आउट। तर एमसिक्युज भनेको चाहिँ साइक्लिङ र स्विमिङ जस्तो भन्छु कि, झट्ट हेर्दा सजिलो, प्र्याक्टिस गर्न थालेपछि गाह्रो, तर त्यसमा डुब्दै गएपछि फेरि सजिलो हुने। सो त्यसलाई त्यही हो भनेर ज्ञानलाई चाहिँ कोरिलेट गरेर पढ्नुपर्छ सुरुदेखि नै। अनि त्यो छान्ने मात्रै होइन, त्यसलाई अरू बाँकीलाई एक्सक्लुड गर्ने रिजनिङ क्यापेसिटी चाहिँ पहिला किन रिजनिङ क्यापेसिटी चाहियो भन्दा भोलिको दिनमा डक्टर भएपछि वा चिकित्सा शिक्षासँग शास्त्रसँग जोडिएका जुन विषयमा पनि रिजनिङ क्यापेसिटी हुनुपर्ने हुन्छ। त्यही भएर एमसिक्युजले छानेको। त्यसमा अभ्यस्त चाहिँ सुरुदेखि नै हुनुपर्छ। 11-12 देखि नै एमसिक्युजको किताब हेरेर अलिकति ट्युनिङ गर्नु पऱ्यो कि। सो असम्भव त देख्दिनँ म त।
हाम्रो यो कोर्स र इन्ट्रान्स एक्जामको प्याटर्नको बिचमा पनि अलिकति फरक यहाँले देख्नुहुन्छ कि देख्नुहुन्न?
यो नेपालमा मात्रै होइन, हेर्नुहोस्, थ्योरी र प्र्याक्टिसको ग्याप, थ्योरी र चाहिँ त्यो एन्ट्रान्सको ग्याप भनेको त्यो विद्यार्थीलाई प्रोसेसिङ गर्न पनि त्यो गरिदिँदो रहेछ कि। त्यो मैले यसो धेरै एक्सपर्टहरूसँग बुझ्दाखेरि
होइन, हामीले कक्षा कोठामा पढाउँदाखेरिमा सब्जेक्टिभ विषयगत हिसाबले पढाउँछौँ, अनि प्रश्न सोद्धा इन्ट्रान्स एक्जाममा प्रश्न सोद्धाखेरिमा हामीले पुरै वस्तुगत सोद्धा त्यो कोरिलेसन अलि नभए जस्तो त छ नि।
जीवनमा किन त्यो गरिँदो रहेछ पनि मैले अध्ययन गर्दाखेरि सब्जेक्टिभ प्याटर्नबाट नलेजको एउटा चाहिँ प्रपर फ्रेमवर्क दिएन भने पनि विद्यार्थीमा नलेज नहुँदो रहेछ। तर नलेजलाई कोरिलेट गर भनेर चाहिँ अब्जेक्टिभ प्याटर्न, त्यो not only यो मल्टिपल चोइस क्वेसन्स मात्रै होइन, true false fill in the blank जस्तो अब्जेक्टिभ प्याटर्न गर्ने चाहिँ उसले युनिट अफ नलेज, त्यो ज्ञानको पनि तह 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 मुनि पुर्याउँदै त्यसलाई चाहिँ एक आपसमा विश्लेषणात्मक ढङ्गले बुझेको छ कि छैन भनेर हेर्न चाहिँ सब्जेक्टिभ पढाएर ज्ञानको चाहिँ एउटा स्टक खडा गरेपछि त्यसबाट उसले एक्सट्र्याक्ट गर्ने, एक्सप्रेस गर्न सक्छ कि सक्दैन भनेर अब्जेक्टिभमा लाने रहेछ कि। त्यसकारण त्यो कोरिलेसन छैन पनि भन्न मिल्दैन।
भनेपछि यो अब्जेक्टिभ प्याटर्न भनेको कन्क्लुडिङ नलेज हो। यो
हो, एकदम त्यो इभ्यालुएटिङ टाइपको हुन्छ र यसमा चाहिँ ज्ञानलाई चाहिँ एकदम युनिट अफ नलेजतिर लानुपर्छ भन्न चाहन्छु क्या। जस्तो त्यो एक प्याराग्राफमा 7वटा यस्ता ज्ञान छन् भने ज्ञानलाई पनि 1 2 3 4 मा बाँडेर पढ्नुपर्छ इन्ट्रान्सको तयारीको लागि चाहिँ।
विद्यार्थीले भने जस्तो गाईकी त्रिशूल गरेर हुनेवाला छैन,
छैन छैन, त्यहाँ त पुरै भित्र डुबेर लेखी लेखी कोरी कोरी आफ्नो शैली हुन्छ पढ्ने, त्यो गरेर धेरै नै पढ्न चाहिँ डुबेरै पढ्नुपर्छ, त्यो साना दुःखले चाहिँ हुँदैन।
इनडेप्थ स्टडीको जरुरी छ।
त्यो चाहिन्छ। त्यो हुनु भनेको विद्यार्थीलाई राम्रो पढ भन्नु भनेको त ए सजिलो छ अब एक भनेर त्यसरी कन्फिडेन्स बढाउने पनि होइन नि। तिमीले तयारी चाहिँ गर्नुपर्छ है भनेर उसलाई स्मार्ट पनि त बनाउनु पर्यो। पढाइ भने त्यही हो नि त।
अब अहिलेको हामीले अलिकति परिदृश्यलाई हेरौँ। नेपालमा धेरै विद्यार्थीहरू यो मेडिकल एसपिरेन्ट्स छन्, यो क्षेत्रमा प्रवेश गर्न चाहन्छन्। यसको तुलनामा अभाइलेबल सिट्स त धेरै कम छ नि त, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यो त त्यही भएर यो कम्पिटिटिभ भनेको हो, क्वालिटी माग्छ। अझ म त यो मेडिकल सेक्टरमा जुन आरक्षण गरिएको को त त्यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने पक्षको व्यक्ति हो, हेर्नुहोस् होइन। सो क्वालिटी किन माग्छ भन्दा तपाईँको 100बाट 10 छान्ने, 10बाट पनि फेरि 7 चाहिँ अझ अब्बल हुन्, 7बाट अझ 3 अब्बल हुन्, अनि त्यो 3लाई हेरेर 7ले सिकुन् भनेर नै हो नि त। सबै म आउन चाहन्छु भनेको जतिलाई आउन दिने भन्ने त्यो प्राविधिक विषयमा यो हुँदै हुँदैन सबैलाई।
तर यस्तो नि डाक्टर साहब, नेपालमा पढ्न नपाएकाहरू बाहिर देशमा त पैसा तिरेर गएका छन्, त्यसले गर्दाखेरिमा एउटा हाम्रो क्वालिटी स्टुडेन्टको पनि माइग्रेसन भयो, अनि अर्को ठुलो धनराशि पनि त बाहिर जाने भयो त।
यस्तो छ, पहिला हेरिकन तपाईँको 2140 त एमबिबिएसमै सिट भइसकेको छ।
तर 3000 3500 विद्यार्थी त फेरि बाहिर जान्छन् नि, फिलिपिन्स जान्छन्, बङ्गलादेश जान्छन्, अन्य देशमा गएर पढिरहेका छन्।
अब यसलाई चाहिँ फेरि उनीहरू बाहिर पनि गयो भनेर रोक्ने भन्ने सिलसिलामा यहाँ के पनि नभइकन फितलोसँग दिन त यो मिल्दैन।
अनि यसलाई डबल गर्न त सकिन्छ।
तर अब जुन राज्यको पनि एउटा नीति, त्यो चाहिँ मलाई पनि एकदम मन परेको नीति के हो भने यदि कुनै पनि अस्पतालमा बिरामीहरू आइराखेका छन् फरक फरक नेचरका डायग्नोसिसका भने त्यहाँ एजुकेसनका केही कम्पोनेन्ट जोडेर पढाउन सकिन्छ भने किन नपढाउने भन्ने त्यो चाहिँ मलाई मनपर्छ। त्यसले गर्दाखेरि चाहिँ हो कुनै बेलामा डक्टर बन्नु भनेको नै एकदम अब्बल मानिन्थ्यो भने अब कुनै बेलामा फेरि कम्पिटिसन डक्टर डक्टर भइसकेपछि नि हुन्छ, स्वाभाविक हो त्यो, त्यहाँ होस् बरु, तर कम्पिटिसन हुनुपर्छ, क्वालिटी चाहिन्छ भन्ने भाव त सृजना हुन्छ नि त। मैले जे गरे पनि हुन्छ भन्दा पनि बजारले पनि यो खोज्छ, पब्लिकले यो खोज्छ, बिरामीले यो खोज्छ भन्ने हुन्छ भने अब बिस्तारै त्यसलाई मध्यनजर गरेर सरकारी अस्पताललाई मेडिकल इन्स्टिट्युसनको रूपमा रूपान्तरित गर्ने जुन नीति छ त्यसले काम गर्छ जस्तो लाग्छ।
अब हामी मेडिकल एन्ट्रान्स इक्जामिनेसनको यतिविधि चर्चा गर्छौँ। धेरै संस्थाहरूले हजारौँको सङ्ख्यामा इन्ट्रान्सको तयारी गराएका छन् र हामी कक्षा 11 12मै प्री मेडिकल क्लासेसहरू सञ्चालन गरेर विद्यार्थीलाई मेडिकल सेक्टरमा आउन उत्प्रेरित गर्छौँ, ट्रेन गर्छौँ। अब दुई खालको कुरा म यहाँ डाक्टर साहबको अगाडि राख्न चाहन्छु। एउटा, हामीले एकदम क्वालिटी सेन्सर गरेर मेडिकल एजुकेसन दिन्छौँ, पढ्नभन्दा अगाडिको अवस्थामा विद्यार्थीलाई तयारी गराउँछौँ, एउटा क्रिम मान्छेहरू मेडिकल एजुकेसन लिन आउँछन् र त्यति बेलै पनि धेरै विद्यार्थी बाहिर जान्छन्। बङ्गलादेशमा जाने विद्यार्थीको सङ्ख्या ठुलो छ, फिलिपिन्स जाने छ, त्यसै गरी अन्य देशहरूमा पनि जानेको सङ्ख्या ठुलो छ। अनि हामीले त्यत्रो ट्रेन गराएको जो स्टुडेन्टहरू हो, आफ्टर एमबिबिएस युएसएमएलई लगायतका यी विभिन्न एक्जामिनेसन मार्फत त्यो क्वालिटी ह्युमन रिसोर्स मेडिकल सेक्टरको त्यो पनि बाहिर गइरहेको छ त। भनेपछि त यो देशमा त बस्ने को?
अब यसलाई कसरी हेर्नुपर्छ भने दुईटा पक्ष छ कि, एउटा चाहिँ त राज्यको पक्ष छ, त्यसलाई कसरी त्यही बेलामा रोक्ने एउटा कुरा, वा उता गएर फर्दर उसले चाहिँ नि ज्ञान सिप पैसा कमाइसकेपछि भए पनि तान्ने, त्यो एउटा राज्यपट्टिको साइड छ। अर्को व्यक्तिगत चरित्रको वा व्यक्तिगत सोचको कुरा हुन्छ र अर्को भनेको चाहिँ प्राकृतिक तवरले पनि पानी ओह्रालोतिर बग्छ, त्यसलाई यदि फेरि गर्ने भने लिफ्टिङ गरेर ल्याउनु पर्ला, अर्को मेकानिजमबाट ल्याउनु पर्ला। त्यसलाई अब ग्लोबलाइजेसन भनेकै अब त्यसलाई एड्रेस गर्ने कसरी भनेर त्यसमा नीतिगत बहस गर्ने हो भने यहाँनिर क्वालिटी, सुविधा, यहाँको चाहिँ नि इन्फ्रास्ट्रक्चरहरूमै पुनर्विचार गर्नुपर्छ भन्ने खालको बहस सृजना पनि गरेको छ नि त। सो यसलाई चाहिँ अब म चाहिँ कुन पक्षमा छु भने अब जानलाई रोक्न सकिने कुनै कानुनी आधार पनि हुँदैन रहेछ, किनभने अमेरिकन आएर यहाँ काम पनि गरेका छन्, अमेरिकनले यहाँ लगानी पनि गरेका छन्, अमेरिकनले यहाँ सफ्टवेयर बनाएर लिएर पनि गएका छन्, उनीहरूले पनि त त्यहाँ प्रश्न गर्दा हुन् भनेको जस्तै प्रश्न त रहिरहेको छ। बरु अब गएर एक्स्ट्रा ज्ञान लिएका छन्, डिग्री थपेका छन्, त्यहाँनिर चाहिँ नि रिसर्चका, एकाडेमियाका, टेक्नोलोजीका ज्ञान छन् र केही पैसा पनि छ भने बरु त्यसलाई welcome गर्दाखेरि ब्रेन ड्रेनलाई एडेड ब्रेन गेन बनाएर तान्न पनि सकिन्छ होला नि त। त्यसलाई त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ।
भनेपछि सरकारी नीतिमै केही खोट देखियो,
सरकारी नीति त अस्पष्ट छ, उसले त्यसलाई रोक्ने गरेर रणनीति त लिएको छैन।
त्यो एउटा भयो। र हाम्रो जो डाक्टर बन्दैछन् अथवा मेडिकल सेक्टरमा जाने मान्छे सेवा भावले भन्दा पनि मुद्रा लाभका हिसाबबाट बढी उद्वेलित भएको भन्न पनि मिल्छ।
त्यही भएर मैले अघि एउटा सुरुमै भने जस्तो यो चाहिँ नि अलिकति क्वालिटी र इथिक्स माग्ने सेक्टर हो, यसलाई यसरी नै बुझेकोहरू मात्रै आउनुपर्छ नम्बर एक। र यहीसँग जोडेर म अभिभावकहरूको पनि एउटा छ कि जुन अहिले अब सेल्फ पेमेन्टको मोडालिटी यो आउनु हुन्थ्यो हुन्थेन, अर्को पुरै 3 दिन बहस गर्न सकिने विषय छ। तर अहिले भएकोबाट हेर्ने हो भने अब अभिभावक भन्नुहुन्छ पहिला चाहिँ जसरी पनि छोराछोरीलाई डक्टर बनाउँछु भनेर पे गर्नुहुन्छ, पछि 4 आना बेचेको त्यो 1 करोडको दरले 4 करोड भयो, यो यता यस्तो खोइ त भनेर त्यो मनी रिटर्नमा हेर्नुहुन्छ। त्यो अभिभावकहरूलाई पनि अहिले प्रश्न पार्न चाहन्छु, त्यसले पनि प्रेसर पर्दो रहेछ, त्यसो मनी कमाउन जान्छु। सो यहाँनिर अलिकति त्यो दुष्चक्र हुन्छ नि, भिसियस साइकल क्रिएट हुँदो रहेछ कि
मैले यति लगानी गरेँ, मैले यसको रिटर्न लिनुपर्छ भनेरै मान्छे लाग्ने अवस्थाको सिर्जना भयो।
यसलाई चाहिँ बिजनेसकै पर्सपेक्टिभबाट सिप र करियरलाई चाहिँ हेर्नु हुँदैन। त्यसमा चाहिँ सबैजना प्रश्न झट्ट हेर्दा अहिले मैले भनेको कुरा केही अलिकति अभिभावकहरूलाई तितो पनि लाग्न सक्ला। जसरी पेन किलर इन्जेक्सनले सुरुमा झन् बढी पेन गराउँछ, कतिपय बेलामा हामी काउन्सिलरहरूको बोलीले चस्स पार्छ, तर चस्स परोस् अहिले, तर त्यसरी सोच्ने हो भने चाहिँ
अब अहिलेको पेचिलो प्रसङ्ग के भने सरकारले जुन चिकित्सा शिक्षा दिँदाखेरिमा विद्यार्थीहरूलाई स्कलरसिपमा पढायो, त्यति बेला पनि लगानी गर्यो। जब उनीहरूले पढाइ कम्प्लिट गर्छन् अनि विभिन्न बहानामा उनीहरू बाहिर जान्छन् भनेपछि त यो त ठुलो क्षति भयो नि।
क्षति भयो। अब क्षतिलाई क्षतिपूर्तिसहित त्यसको चाहिँ नि अझ थप थपेर ल्याउने परिकल्पनाबाट लाग्नु पर्छ। अहिले धेरै बाहिर गएका, धेरै जस्तो त अमेरिकामै छन् नेपाली डक्टर लगायत चाहिँ हेल्थ प्रोफेसनल्सहरू, उहाँहरू मैले 100मा 25 त खुट्टा उचालेर बसेको पनि देख्छु। अब उचालेको खुट्टालाई तान्ने पुल त नेपालले बनाउनु नै पर्छ।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ डाक्टर साहब। अब धेरै विद्यार्थीहरू अहिले 11-12 कक्षा पढेको विद्यार्थीहरू मेडिकल एसपिरेन्ट्सहरू छन्, उनीहरू यो क्षेत्रमा आउँछन्। हजुर एउटा चिकित्सक पनि भएका हिसाबले र यसलाई नजिकबाट हेरेको हिसाबले यो चिकित्सा शिक्षा पढ्न चाहने विद्यार्थीको लागि यहाँको सन्देश के छ छोटोमा?
मेरो सन्देश चाहिँ 3टा सिटी बेस्ट युनिभर्सिटी भन्ने सन्देश छ। एउटा सिटी नेसेसिटी हो, आवश्यकताले सिकाउँछ। अर्को सिटी एडभर्सिटी, दुःखले विषमताले सिकाउँछ। तेस्रो सिटी झन् बलियो युनिभर्सिटी त्यो सिटी छ, that is curiosity. क्या आफूभित्र उत्सुकता, कौतूहलता, इन्क्विजिटिभनेस, लर्निङ एप्टिच्युड पैदा गर्यो भने तयारी कसरी गर्ने भन्ने पनि आफ्नो त्यो एउटा चाहिँ नि भ्याकुम क्रिएट गर्ने नलेज भ्याकुम, अनि त्यसले तान्छ र नलेज थप्छ। इन्क्विजिटिभनेस, म अरूसँग प्रस्तुत भएर सिक्छु, त्यसैले गर्छ। पढाइ ज्ञान थप्नु पर्यो, त्यसैले गर्छ। सो 3टा city best university, necessity, adversity, curiosity. क्युरियोसिटीको मात्रा, कन्फिडेन्सको मात्रा र कमिटमेन्टको मात्रा चाहिँ उच्च राखेर आउन म अहिले अनुरोध गर्छु सबै विद्यार्थीहरूलाई।
सबै विद्यार्थीहरूलाई यहाँको सन्देश यो छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, बोलाउनु भयो, केही कुरा राख्न पाइयो, खुसी लाग्यो, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य विश्लेषक, चिकित्सा शिक्षाका जानकार डाक्टर सुभाष प्याकुरेलसँग। यहाँहरूले सार्थक शिक्षा इडियु सञ्जाल र इडियु पार्टीमा पनि हेर्न सक्नुहुनेछ र प्राइम टेलिभिजनको युट्युबमा गएर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। सार्थक शिक्षाको अर्को एपिसोड, अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी आउनेछौँ र त्यति बेलासम्मको लागि म नारायण आचार्यलाई पनि बिदा दिनुहोस्। यहाँहरूको समय राम्रो रहोस्। हस्त नमस्कार।
Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with EDU Sanjal and EDUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.